अङ्कलले एकदम राम्रो गरिसकेको छ। म त एकदम धेरै धेरै बधाई दिन चाहन्छु दीपक अङ्कललाई।
त्यो त अभियसली सबै बाबाआमालाई हुन्छ नै होइन, मेरो बुवालाई पनि त्यो रहर छ, तर बाध्यता हो नि त।
अब
अब कलाकारहरूले अब निर्माण पक्षले हेर्नु बित्तिकै भइहाल्यो।
कलाकार हेऱ्यो होइन, त्यस्तो अग्रज कलाकारसँग मैले
भनेपछि स्क्रिप्ट भन्दा पनि तपाईँ कलाकारले चाहिँ अट्र्याक्टिभ भएर काम गर्नु।
कलाकारले होइन उहाँहरू जस्तो मान्छेसँग काम गर्न पाउनु त होइन मेरो लागि त एकदम।
यस्तो छ, मेरो फ्यामिली चाहिँ अलिकति कम्प्लेक्स छ। अब कति अब हो, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। अनि
परान अब साँच्चीकै परानै जाने खालको रुवाउने रहेछ होइन। एकदम सामाजिक पारिवारिक चलचित्र छ। एकदम हाम्रो अहिलेको देशको अवस्थालाई लिएर पनि अब धेरै युवाहरू विदेशी नै अवस्था छ नि त अहिले देशमा होइन, त्यो विषयलाई लिएर पनि स्टोरी बनाइसकेको छ। हुन त अब दीपक अङ्कलले डिरेक्ट गरेको फिल्म हो होइन। मैले के भन्ने र अब अङ्कल एकदम उत्कृष्ट मान्छे हो होइन। योभन्दा पहिला नै अङ्कलले स्क्रिप्ट राइटिङ त गरिसकिसकेको थियो, तर डिरेक्सन अङ्कलको पहिलो हो। त्यो पनि अङ्कलले एकदम राम्रो गरिसकेको छ। म त एकदम धेरै धेरै बधाई दिन चाहन्छु दीपक अङ्कललाई। अब केकी दिजु, अब हाम्रो निर्बुवा त अब हाम्रो नेपाली चलचित्र क्षेत्र जगतको जिउँदो इतिहास भन्छु म चाहिँ होइन। निर्बुवालाई म एकदम धेरै सम्मान गर्छु। उहाँहरूको फिल्म हेर्दै हेर्दै हुर्कियो। केकी दिजुलाई एकदम धेरै धेरै बधाई। प्रवीण खतिवडा दादा होइसिन्छ, महेश त्रिपाठी दादा मेरो प्यारो दादा होइन, उहाँहरूलाई एकदम धेरै धेरै बधाई। अब भन्न बाँकी के नै रहेर अञ्जना दिजु पनि अब बाबालाई एक्टिङ छ, धादिङीहरू ट्यालेन्ट हुन्छ भन्ने कुरो चाहिँ यहीँबाट थाहा हुन्छ क्या।
ओके, अब जस्तै धादिङीहरू ट्यालेन्ट हुन्छ भन्दै गर्दाखेरि आफ्नोपन पनि कता कता पाउनु भयो कि क्या हो धादिङे चलचित्र?
हजुर हजुर, आफ्नोपन त धेरै नै पाएँ मैले होइन। अब आफ्नै गाउँले आफ्नै जिल्लावासी अब चाहिँ यत्रो ठाउँमा पुगिसकेपछि चाहिँ अब म पनि धादिङे हुँ होइन। जस धादिङले धेरै प्रतिभाहरू जन्माएको छ। धादिङ, म धादिङको हुँ र धादिङले धेरै प्रतिभाहरू जन्माएको छ। धादिङको मान्छे हो उहाँ पनि, म उहाँको गाउँको उहाँ जन्मेको जिल्लाको मान्छे हुँ भनेर घमण्ड गर्ने नाम चाहिँ अञ्जना बराइली हो।
ओके, परान हेर्दै गर्दाखेरि कुन गीतको याद आउँछ? परान चलचित्रले चाहिँ कुन गीतलाई रिकल गराउँछ तपाईँ गायक भएको नाताले?
त्यो एउटा पुष्पन दादाले गाइसकेको पखेटाले आकाश छोड्यो भन्ने
सुनौँ न।
त्यो एक्ज्याक्ट लिरिक्स चाहिँ याद भएन, अब फिल्ममा डुबियो कता कता पुग्यो होइन, त्यसैले एक्ज्याक्ट लिरिक्स चाहिँ।
Thank you so much. के भन्न चाहनुहुन्छ परानको लागि?
हजुर एकदम धेरै धेरै बधाई छ, शुभकामना छ, अल the best. सबैजना आएर हेरिदिनु होला, यो एकदम राम्रो बनेको छ चलचित्र होइन। सबैजनाले आएर चाहिँ आफ्नो स्टोरी, आफ्नो चाहिँ घर परिवारसँगको स्टोरीलाई र अहिले देशमा भइरहेको स्टोरीलाई चाहिँ लिएर चाहिँ रिलेट गरिदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण रूपमा 100मा 1 करोड प्रतिशत विश्वस्त छु।
Thank you so much प्रोसेसले भनेपछि मान्छे कतिको रुनु भयो त परान हेरेर?
रोएँ नि 3-4 ठाउँमा त तरक्कै भएँ म।
तरक्कै भयो। के कुरा याद आउँछ परान हेर्दै गर्दाखेरि चाहिँ?
जे फिल्मले देखाउन खोजेको छ नि बुवासँगको इमोसन होइन, त्यही नै याद आउँछ। अझै मलाई भन्दा धेरै अझै विदेशमा गएर बस्नुहुनेहरूलाई त यसले त झन् मार्छ होला।
कुन चाहिँ पात्रलाई चाहिँ एकदमै धेरै मिस गर्नुभयो? जस्तै त्यहाँ माइला छोरा, जेठा छोरा, बुहारीहरू हुनुहुन्छ, नातिहरू हुनुहुन्छ, त्यो फिल्म हेर्दै गर्दाखेरि आफूले चाहिँ कुन पात्रलाई चाहिँ धेरै सम्झिनु भयो हुन्छ नि, आफ्नै लाइफको कुन पात्रलाई चाहिँ?
बुवालाई अभियसली बुवालाई खै प्राण जाने बेलामा सँगै हुन पाइयोस्, त्यही हो।
बुवाको पनि कतै रहर त छैन नि तपाईँ चाहिँ पहाडमा सँगै होस् भन्ने?
त्यो त अभियसली सबै बाबाआमालाई हुन्छ नै होइन, मेरो बुवालाई पनि त्यो रहर छ, तर बाध्यता हो नि त।
भावुक भइराख्नु भएको छ अझै पनि?
भावुक भइरहेको छु म।
मुभ अन हुन सक्नु भएको छैन परानबाट अझै?
परान मलाई पहिला पनि मैले एडिटमै हेरेको थिएँ, ब्याकग्राउन्ड म्युजिक नहालिकन, त्यति बेला नै मलाई टच गरेको थियो होइन। आज फेरि रिपिटेडली हेरेँ जस्तो लागिरहेको छ, तर पनि मलाई चाहिँ अझै टच गर्यो क्या आज हेर्दाखेरि।
तपाईँको चाहिँ के छ सपना, कतिको छ बुवालाई काठमाडौँ लिएर आफूसँगै राख्ने या भनौँ परिवारलाई नै आफूसँगै राख्ने?
यो हरेक घरको कथा हो, यो हरेक घरको। मेरो बुवालाई काठमाडौँ ल्याएर राख्यो भने एक हप्ता पनि बस्न सक्नुहुन्न, यहाँ टिक्नै सक्नुहुन्न क्या। त्यो जसको घरमा पनि घट्ने, सबैलाई यसले रिलेट गर्छ क्या, घर घरको कथा हो क्या यो।
रिक्वेस्ट गर्नु भएको छ कि छैन बाबालाई अहिलेसम्म, बाबा सँगै बसौँ हामी, परिवार नै सँगै बसौँ, एक्लै भए भन्ने खालको अझ
छैन, मैले बुवा गाउँमै रमाउनुहुन्छ, उतै नै बस्नुहुन्छ, भाइ छ नि त, भाइ बुहारी भतिज सबैजना उतै हुनुहुन्छ। म चाहिँ एक्लो चाहिँ म भइरहेको हुन्छु क्या यहाँ काठमाडौँमा।
कतिको मिस गर्नुहुन्छ फ्यामिलीलाई एक्लै बस्दाखेरि?
धेरै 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 मिस गर्छु।
के कुरा हुन्छ नि, के गर्दाखेरि चाहिँ अझ विशेष याद आउँछ परिवारको?
परिवारको त कहिले कहिले चाडपर्वको बेलामा जान पाइँदैन होइन, विशेष गरी त त्यस्तै बेलामा याद आउँछ एकदमै ज्यादा।
के भन्न चाहनुहुन्छ परानलाई लिएर?
एकचोटि त हेर्नै पर्छ यो फिल्म सबैजनाले, साँच्चै नै टच गर्छ तपाईँहरूलाई, इमोसनल्ली यसले धेरै नै टच गर्छ। एउटा अलग किसिमको सोच लिएर फर्किनुहुन्छ यो हेरिसके पछाडि जस्तो लाग्छ मलाई।
काकुले फिल्म डिरेक्सन गर्ने भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आएको थियो हुन्छ नि, कस्तो गर्ला र भन्ने खालको इन्डस्ट्रीमा चाहिँ त्यो खालको थियो, किनभने सिरियल गरेर आउनु भएको भन्ने खालको त्यो धारणा एक खालको थियो भने अर्को खालकोले सिरियल गर्नेहरूले पनि आगो बाल्छ नै भन्ने खालको प्रमाणित भइसकेको छ होइन।
होइन,
तपाईँलाई चाहिँ के लाग्थ्यो परान कस्तो होला भन्ने एक्सपेक्टेसन थियो?
एक्सपेक्टेसन यो मलाई त धेरै अगाडि नै थाहा थियो। यो लगभग 2 वर्ष अगाडि नै हामी एउटा सुटिङको क्रममा चाहिँ सङ्खुवासभा धनकुटातिर घुम्दै जाँदाखेरि दिपक गुरुले मलाई सुनाउनु भएको थियो कथा, त्यति बेलै थाहा थियो। अनि त्यति बेलादेखि नै छलफल भइरहेको थियो। तर उहाँको एक्सपिरियन्स छ नि त यो क्षेत्रमा, धेरै लामो एक्सपिरियन्स छ होइन, त्यो एक्सपिरियन्स धेरै पोखिएको छ क्या यहाँनिर। मलाई त बहुत दामी लाग्यो, पहिला थाहा थियो मलाई राम्रो हुन्छ भन्ने कुरा।
Thank you so much, thank you.
Thank you.
एकदम राम्रो लाग्यो।
म पनि छिरेँ है भित्र। धन्यवाद।
जस्तो मैले हजुरको फिल्म हेर्दै गर्दाखेरि चाहिँ हजुरलाई ठ्याक्कै स्क्रिनमा देख्ने बित्तिकै मैले भिनाजुलाई एक्सपेक्ट गरेको थिएँ क्या, किनभने टिकटकमा तपाईँहरूको हरेक भिडियो एकै ठाउँमा आइरहने नि त, अनि मैले मिस गरिरहेको थिएँ क्या हजुरलाई, अहिले ठ्याक्कै यहाँ पाएँ होइन।
म
तपाईँ कस्तो लाग्यो उहाँको फिल्म हेरेर?
एकदमै राम्रो लाग्यो। उहाँको फिल्म भन्दा पनि यो हामी समग्र नेपालीको फिल्म हो होइन। यो हरेक परिवारले, हरेक घरले, हरेक घरका सदस्यले हेर्नुपर्ने फिल्म हो।
जस्तो हजुरलाई फिल्मको अप्रोच आउँदै गर्दाखेरि हाम्रो भिनाजुलाई चाहिँ आएको
उहाँलाई नै आएको थियो, हाम्रो घरमा पुरानो भएर उहाँले नभ्याउनु भयो हो।
कस्तो रह्यो त्यो फिल्मको अनुभव?
मलाई त एकदम मेरो फर्स्ट मुभीमा मैले काम गरेको होइन, मेरो एक्सपिरियन्स एकदम मलाई त रमाइलो लाग्यो।
जस्तो टिकटकमा धेरैजनाले रुचाउनु भएको छ हजुरहरूको जोडीलाई त झन् रुचाउनु भएको छ, सँगसँगै कन्टेन्टलाई पनि होइन। अब यो फिल्मको कन्टेन्ट हेर्ने बित्तिकै तपाईँलाई अट्र्याक्ट गरेको थियो कि के थियो?
त्यस्तो त केही हेर मैले जस्ट मुभीमा अब गर्ने भनेर हाम्रो दिपक प्रसाद आचार्य सर हाम्रो काकुले भन्नुभएको थियो, त्यही भएर अब राम्रो छ हजुरको सिन राम्रो छ भन्नु भएर अनि मैले ठिकै छ नि त एउटा गरौँ भनेर।
कन्टेन्ट हेर्नै परेन होइन, अब कलाकारहरूले, अब निर्माण पक्षले हेर्ने बित्तिकै भइहाल्यो।
कलाकार हेऱ्यो होइन, त्यस्तो अग्रज कलाकारसँग मैले
भनेपछि स्क्रिप्ट भन्दा पनि तपाईँ कलाकारले चाहिँ अट्र्याक्टिभ भएर काम गर्नु।
कलाकारले होइन उहाँहरू जस्तो मान्छेसँग काम गर्न पाउनु त होइन मेरो लागि त एकदम
कुनै दिन सोच्नु भएको थियो कि थिएन निर बुवाको हुन्छ नि मदन बुवाको मुभी कुनै कन्टेन्टहरू हेर्दै गर्दाखेरि यसरी सँगै काम गर्न पाएको भए हुन्थ्यो भन्ने खालको सोच चाहिँ थियो कि थिएन?
त्यो त सोचै थिएन, सोचभन्दा बाहिरको कुरा थियो र न मैले त्यो सुन्ने बित्तिकै मैले यताको लागि ओके बनायो हो।
जस्तो हरेक कन्टेन्टमा चाहिँ भिनाजुले एकदमै धेरै सपोर्ट गरिरहनु भएको हुन्छ अनि एकदमै एजुकेटेड भिडियोहरू हजुरले बनाउनु भएको हुन्छ होइन। यो फिल्म आउने बित्तिकै अनि यो कन्टेन्ट आउने बित्तिकै चाहिँ स्क्रिप्ट पढे पछाडि भिनाजुको कस्तो थियो एक्सप्रेसन?
एकदम एकदमै राम्रो थियो होइन। अलिकति परानको थोरै कहानी दिपक सरले सुनाउनु भएको थियो होइन, पहिले नै सुनाउनु भएको थियो, त्यो भएर पनि हामीहरूलाई अलिकति थोरै यसले छोइरहेको थियो, यो राम्रो बन्नुपर्छ भन्ने थियो होइन।
सुन,
र अहिले आज हेरेपछि थाहा भयो पक्कै पनि राम्रो बनेको छ र यो हरेक परिवारले, हरेक घरका सदस्यहरूले हेर्नु पनि चलचित्र बनेको छ। बाउले आफूले भन्न नसकेको कुरा यो फिल्मको माध्यमबाट प्रत्येक छोराहरूलाई भनिन्छ र छोराहरूले पनि आफ्नो मनका भावना फिल्मको माध्यमबाट बाउहरूलाई भन्छ। त्यो सबैले एकचोटि देखाउनु होला।
परान भन्ने बित्तिकै हजुरलाई को याद आउँछ फिल्म छोडेर?
परान भन्ने बित्तिकै त अब मलाई त पहिले सुरुमा त अब यो फिल्म हेरिसकेपछि त बुवा नै याद आयो नि, बाबा नै याद आयो, आमा नै याद आयो होइन। किनकि अब यो एकदमै बुवाप्रति समर्पित फिल्म छ र सबैले हेर्नु होला परान है। हस्।
हजुरलाई?
मलाई पनि मेरो बाबाकै याद आयो होइन, कति कुरा लुकाउनु हुँदो रहेछ मेरो बाबाले नथाहा पाई नथाहा पाई पनि होइन, हामीले थाहा पाएको रहेनछौँ धेरै कुरा। यो मुभी हेरेर मैले धेरै कुरा बाबाले नभनेको कुरा पनि मैले अहिले थाहा पाउँदैछु होइन। त्यही भएर सबै फिल्म आमाको लागि बनाए हुन्छ होइन, तर यो फिल्म बाबाको लागि बनाएछ, खुसी लाग्यो।
Thank you so much.
हस्, thank you so much.
छैन, म सक्दिनँ होला।
होइन? के कुराले चाहिँ एकदमै टच गरिरहेको छ भनौँ न?
मलाई त चलचित्र स्टार्टदेखि फिनिससम्म नै एकदमै बाँधिएरै राख्यो, लाइक बाँध्यो चलचित्रले। एन्डिङमा चाहिँ हल्का गाह्रो भयो अनि एकदमै अहिले चाहिँ खुसी छु म।
कुन पात्रलाई चाहिँ एकदमै धेरै मिस गर्नुभयो परान हेर्दै गर्दाखेरि? फिल्मभित्रको पात्रलाई कसलाई चाहिँ धेरै मिस गर्नुभयो?
हजुर हजुर, मैले चाहिँ लाइक जुन निर सरको क्यारेक्टर छ बाबा, त्यो पार्ट चाहिँ मैले मेरो हजुरआमालाई मिस गरेँ, किनभने मम्मी बाहिर विदेशमा हुनुहुन्थ्यो, हुर्काउनु भएको चाहिँ हजुरमुवाले थियो, अनि बुवामा मैले ठ्याक्क हजुरआमा इमेजिन गरेँ।
अहिले हजुरआमालाई के भन्न चाहनुहुन्छ यहाँबाट, यसकै थ्रुबाट केही भन्न मन छ? परान हेरिसकेपछि त्यही पनि केही शब्दहरू हुन्छ नि हजुरआमाको लागि बुनिएको शब्दहरू।
हजुरआमा हजुरआमा होइसन्। I hope I can make her proud, hopefully. अनि कति कुराहरू त्यति बेला बुझ्ने दिमाग थिएन, अनि माफ पनि माग्छु। धेरै धेरै राम्रो बनेको छ चलचित्र।
अहिले चाहिँ हजुरआमा भइदा भए मैले यस्तो गर्थेँ हजुरआमाको लागि भन्ने खालको केही सपना या कुनै अधुरो सपनाहरू छ, के के छ?
सिम्पल कुराहरू अब नुहाइदिने, नङ काटिदिने, तेल लगाइदिने। बच्चा बेलामा हामीलाई तेल लगाइदिन खोज्नुहुन्थ्यो, अनि मैले चाहिँ नाइ नाइ गनाउँछ त्यस्तो भन्थेँ, अनि अहिले आएर चाहिँ त्यो चाहिँ मिस हुन्छ।
यो तपाईँको अब हजुरआमा त मिस गर्ने नै भइहाल्यो, तर यहाँनिर फिल्मको धेरै रिलेट चाहिँ बुवालाई अझ धेरै रिलेट गर्न सक्छन् क्या परान हेरिसकेपछि। तपाईँले बाबालाई चाहिँ कतिको मिस गर्नुभयो र तपाईँ अब पक्कै पनि यहाँ काठमाडौँमा एक्लै बस्नुहुन्छ कि फ्यामिलीसँग बस्नुहुन्छ, त्यो पनि जान्न मन।
यस्तो छ, मेरो फ्यामिली चाहिँ अलिकति कम्प्लेक्स छ। अब कति अब हो, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। अनि मैले चाहिँ यो जन्मभूमि पनि यही, कर्मभूमि पनि यही बनाम भनेर नै नेपालमा छु। अब मम्मी चाहिँ अहिले युके हुनुहुन्छ। सबैजना सबैतिर हुनुहुन्छ, तर मलाई चाहिँ अब यही हो, जन्मभूमि प्यारो लाग्छ, कर्मभूमि पनि यही छ, त्यही भएर।
जसरी मुभी परानमा बुवाले जसरी सङ्घर्ष गर्नुभएको छ छोराहरूलाई एक बनाउनको लागि या भनौँ आफू जन्मेको ठाउँमा फर्काउनका लागि, तपाईँले चाहिँ त्यस्तो सङ्घर्ष गर्न मन छ या छैन? भनौँ न तपाईँको मम्मी बाबालाई सँगै राखेर सँगै बस्न मन छ कि छैन फ्यामिलीसँग?
अलिकति यो फ्यामिली परिवार भन्ने टपिक मेरो लागि अलिकति सेन्सिटिभै छ, किनभने म चाहिँ डिभोर्स पेरेन्ट्सको बच्चा हो, अनि त्यो बाबा मम्मीसँगै नहुँदाको पीडा त्यो कुरा अझै पनि आउँछ। त्यही भएर त्यही मेनली मलाई परानले छोएको कारणै के हो भने, किनभने यो प्रपर पारिवारिक फिल्म छ नि त, मैले एउटा हेल्दी परिवार कहिले पनि एक्सपिरियन्स गर्नु पाएको छैन नि त, अनि त्यही भएर चाहिँ लाइक अझै अझै छोयो।
यो कुरामा आफूले आफूलाई अनलकी फिल गर्नुहुन्छ तपाईँ, किनभने तपाईँलाई त चाहना रहेछ नि त फ्यामिलीसँगै बस्ने, तर पनि पाएको छैन, के कुराले रोकिरहेको छ? तपाईँ आफै पनि आफ्नो खुट्टामा उभिसक्नुभयो, के कुराले रोकिरहेको छ?
होइन, यस्तो हो, एउटा हरेक ब्रोकन फ्यामिलीको बच्चाको ड्रिम भनेको चाहिँ बच्चैदेखिबाटै एउटा फ्यामिली भइदियोस् जस्तो हुन्छ। I'm speaking from my experience, कति गाह्रो हुन्छ भनेर चाहिँ I think चाइल्डको पर्सपेक्टिभबाट चाहिँ म बोल्न सक्छु। अब उहाँहरूको चोइसेस, अब अहिले चाहिँ आएर चाहिँ अब जे जे दुःख कष्टमा हुर्किए पनि उहाँहरूलाई अल the best भन्छु।
Okay, we have to move on. के भन्न चाहनुहुन्छ दर्शकहरूलाई परानलाई लिएर?
हरेक मान्छेले हेर्नुपर्ने, छोराले हेर्नुपर्ने, छोरीले हेर्नुपर्ने, नातिले हेर्नुपर्ने, हजुरबाले हेर्नुपर्ने, हजुरबुवाले हेर्नुपर्ने, सबैले हेर्नुपर्ने film.
Thank you so much, thank you.
Thank you so much. ल, thank you.